नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ। र आजको यो बसाइमा मैले तपाईहरुमाझ जो कोहीलाई पनि सातो जाँदाखेरि कसरी फुक्ने, सातो जाँदाखेरि कसरी फुक्ने र त्यो मन्त्र के हो र त्यसको विधान के छ र त्यसलाई कसरी सिद्ध गर्ने भन्ने विषयमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईहरु च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै हजुरहरूको लागि जीवन उपयोगी भिडियोहरू तपाईहरुको नोटिफिकेसन बारमा, युट्युब च्यानलको नोटिफिकेसन बारमा सबैभन्दा पहिला आउनेछ। सो कारणले तपाईहरुले सो बेल आइकनलाई थिचेर अलमा थिच्न भने नबिर्सनुहोला, अल गर्न नबिर्सनुहोला। साथीहरू, सातो भन्ने कुराहरू बच्चादेखि वृद्धसम्मको मान्छेलाई जाने गर्दछ। बच्चा राति सुत्दा पनि सातो जान्छ, कोही बेला सपना देखेर कहीँ लड्न लाग्यो भने पनि सातो जान्छ, केही नयाँ कुराहरू देख्यो भने पनि सातो जान्छ, नयाँ चिज वस्तु भाउ हरेक कुराले पनि बच्चाले सातो गएको अवस्था हुन्छ भने ठुलो मान्छेको पनि सातो हरेक किसिमले गएको हुन्छ। कोही डङ्किनी लगेको हुन्छ, कोही मरी मसान भूत प्रेत झिन जिनात खप खबिस, यी हरेक कुराहरू देवी देवता चुडेल नाग नागिन सर्प बाघ भालु चित्त घोरल लगायतका जङ्गली जनावरदेखि पशु पन्छी चौपाई हरेकले सातो लगेर गएको हुन्छ। म तपाईहरुलाई यो सातो फुक्ने मन्त्र दिनेछु। यो मन्त्र मैले मेरो गुरुमुखी मन्त्र हो। मैले मेरो गुरु मेरो स्वर्गीय पितासँग मैले लिएको मन्त्र हो। तपाईहरुलाई म यो मन्त्र फोटोको रूपमा यो भिडियोको जुनसुकै पार्टमा पनि राखिदिन सक्छु। त्यस कारणले यो भिडियोलाई नकाटिकन सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। साथै भिडियोलाई हेरिसकेपछि राम्रो लागेमा लाइक गर्नु भने नबिर्सनुहोला। तपाईँहरू कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि तपाईँहरूले आफ्नो कमेन्टमा मेन्सन गर्नुहोला। र यो जुन मैले राख्ने यो भिडियो छ, जुन मैले तपाईँलाई यो मन्त्र दिन गइरहेको छु सातो फुक्ने मन्त्र, यो गुरुमुखी मन्त्र भएको कारणबाट तपाईँहरूले गुरु मानेर मात्र यसलाई लिनुपर्ने हुन्छ। सो कारण मन्त्र त म तपाईँहरूलाई दिनेछु, फोटोको रूपमा भिडियोको जुनसुकै पार्टमा राखिदिन सक्छु, राखिदिनेछु। तर तपाईँहरूले त्यो चाहिँ मन्त्र त्यहाँबाट लेखेर टिपेर राख्नुहोला र सो मन्त्र आफूले कण्ठ गर्दैमा, जप गर्दैमा, त्यसलाई सिद्धि गर्दैमा यो मन्त्रले काम गर्नेवाला छैन। तपाईँहरूले गुरु मानेर जो कसैलाई पनि गुरु मान्नुहोला, जसले तन्त्र मन्त्र यन्त्र साधनहरू सिद्धिसँग सम्बन्ध राखेर यी कुराहरू गर्न सक्छ, त्यस्तो व्यक्तिलाई तपाईँले गुरु मानेर यो मन्त्र उहाँको मुखबाट अथवा गुरुको मुखबाट चाहिँ सुन्नुहोला र ग्रहण गर्नुहोला। यदि तपाईँहरू त्यसो गर्न सक्नुहुन्न, तपाईँहरूको नजिक कोही गुरु हुनु भएको छैन भने तपाईँहरू मेरो वाट्सएप नम्बरमा भेटेर वाट्सएपमा चाहिँ मलाई मेसेज गरेर नै यो मन्त्र मेरो मुखारबिन्दुबाट तपाईँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। मलाई नै गुरु मानेर तपाईँहरूले सुन्न सक्नुहुनेछ यो सातो फुक्ने मन्त्र। यसको विधि विधान के छ भने, जब तपाईँहरूले गुरुमुखी हुनुहुन्छ, गुरुको मुखबाट सुन्नुहुन्छ, अनि मात्र तपाईँहरूले यसलाई औँसीको दिन, होलीको दिन, तपाईँले जुन समयमा चाहिँ उपयुक्त हुन्छ, जुन समयमा तपाईँलाई यसले चाहिँ काम के अरे तपाईँहरूलाई फुर्सद हुन्छ, जुन समय तपाईँहरूलाई उपयुक्त हुन्छ, आफ्नो समयको अनुकूलतामा रहेर यसलाई तपाईँले विशेष गरी सूर्यग्रहण अथवा चन्द्रग्रहणको समयमा रुद्राक्षको मालाबाट 108 पटक यो मन्त्रको तपाईँहरूले जप गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै मन्त्र सिद्ध हुन्छ। सिद्ध हुँदै गर्दा पनि तपाईँहरूले यो गुरुमुखी मन्त्र गुरुको मुखबाट लिनुभयो भने यसले तपाईँहरूले सिद्ध गर्नु जरुरत हुँदैन। सिद्ध गर्दै गर्दा पनि तपाईँहरूले गुरुको मुखबाट यो मन्त्र लिनु भएन भने पक्कै पनि यो मन्त्रले काम गर्ने छैन। सो कारणले तपाईँहरूले जो कसैलाई पनि गुरु मानेर हुँदैन, जसले यो मन्त्रको सिद्ध गरेको छ, जसले यो मन्त्रको राम्रो गरेको छ, त्यो व्यक्तिलाई मात्र गुरु थापना गर्नुहोला।
तपाईहरुलाई यदि यो आवश्यक पर्छ गुरु कसलाई मान्ने कसरी गर्ने भन्ने विषयमा तपाईहरु कन्फ्युजनमा पर्नुभयो भने मलाई वाट्सएपमा कल मेसेज गर्न सक्नुहुन्छ। मेसेज गरिसके पछाडि म तपाईहरुलाई यसको विधि विधान यसलाई चाहिँ तपाईहरुलाई म सुनाउनेछु। मेरो मुखारबिन्दुबाट तपाईहरुले सुनाउनेछु र तपाईँ त्यहाँ लेखेर हेरेर यो चाहिँ मन्त्रलाई उच्चारण गरेर प्रयोगमा ल्याउन सक्नुहुन्छ। यो मन्त्रमा लास्टमा पहिलो र लास्टमा यसको चाहिँ अमुक भन्नेको छ। अमुकको ठाउँमा तपाईहरुले सम्बन्धित रोगी कसलाई फुक्दै हुनुहुन्छ त्यो व्यक्तिलाई फुकिदिनु होला। यो मन्त्रले तपाईहरुले 7 पटक कानमा फुकिदिनु भयो भने जस्तो सुकै जुन सुकै कुराले जेलले लिएर गएको सातो रहेछ, लडेर गएको रहेछ अथवा कुनै जीव जनावरले, हिंस्रक जनावर जन्तु जेलले लिएर गएको सातो रहेछ भने फर्केर आउँछ। यो भयो विधि विधान। यसलाई प्रयोग गर्ने कसरी त भन्दा मैले प्रयोग पनि सँगसँगै बताएँ तपाईँलाई। 7 पटक दुवैपट्टि कानमा, एउटा कानमा 3 पटक, एउटा कानमा 4 पटक हुन जान्छ। सो कारणले 7 आयो, 7 भने तपाईँले अमुकको ठाउँमा सम्बन्धित व्यक्तिको नाम जोडेर यो मन्त्रले फुकिदिनु भयो भने 100% भूत प्रेत मरिमसन जस्तो किसिमले लगेको सातो रहेछ भने पनि यो मन्त्रको प्रयोग गरिसके पछाडि सो व्यक्तिको सातो आउनेछ। मन्त्र भने म तपाईँलाई यो भिडियोको यही भिडियोमा फोटोको रूपमा राखिदिनेछु, बिचमा राखिदिन सक्छु। मैले हर पार्टमा यो भिडियोको हर पार्टमा चाहिँ यो राखिदिन सक्छु। तपाईँले त्यस कारणले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र यसको विधान मैले तपाईँलाई बताएँ, प्रयोग गर्ने तरिका पनि बताएँ। त्यस कारणले यो अत्यन्तै प्रभावशाली र शक्तिशाली मन्त्र हो। मैले यो मन्त्रको प्रयोग गर्छु जस्तोसुकै अवस्थामा, जोसुकैलाई सातो जाँदा पनि यो मन्त्रको मैले प्रयोग गरेको छु। यसले 100% कार्य गर्छ, 100% यसले सातो निको हुन्छ। अब तपाईँको छुट्टै तरिकाले लगेको अथवा कुनै मरेको मान्छेले लगेको सातो, प्रेत आत्माले लगेको सातो, त्यो अवस्थामा भने यसलाई बेग्लै तरिकाले काम गर्नुपर्ने हुन्छ। सो कारणबाट सो बाहेक अन्य कुरामा चाहिँ यो मन्त्रले काम गर्नेछ। धेरै नै मन्त्रहरू मैले युट्युब च्यानलहरूमा देख्ने गरेको छु यो सातो फुक्ने विषयमा। तर विशेष गरी जुनसुकै मन्त्र जहाँबाट ल्याए पनि, कसैले भागवत गीताबाट लिनुहुन्छ, कहिले साबर मन्त्रहरूको सागरबाट लिनुहुन्छ भने यो मैले चाहिँ परम्परागत रूपमा गुरु शिष्य परम्परा अन्तर्गत रहेर लिएको मन्त्र। त्यसकारण यो मन्त्र अत्यन्तै गुरु शिष्य परम्पराको मन्त्र अत्यन्तै शक्तिशाली हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि गुरु शिष्य परम्परामा रहेर यो मन्त्रलाई ग्रहण गर्नुहोला। तपाईँले लेखेर टिपेर भिडियोमा हेरेर लेखेर टिपेर कण्ठ गरेर फुक्छु भनेर यो मन्त्रले कदापि काम गर्ने छैन। सो कारणले गर्दा पनि तपाईँले यसलाई गुरु थापना गरेर गुरु मानेर, कसले चाहिँ गुरु मान्ने हो ऊ व्यक्तिले गुरु मानेर यो मन्त्रको चाहिँ तपाईँले उच्चारण गर्नुभयो, यो मन्त्रले तपाईँले फुकिदिनु भयो भने सम्बन्धित व्यक्तिलाई सातो आउनेछ। सो कारण तपाईँहरूलाई म यो जानकारी गराउँदै सातो फुक्ने मन्त्र म तपाईँलाई जुनसुकै पटकमा राख्न सक्छु, यसको जानकारी गराउँदै आज तपाईँहरूलाई यो भिडियो तपाईँहरूमाझ यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नु भने नबिर्सनु होला भन्दै तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।